खोल्नु त भनेको, म झर्छु भनेछु त। यो भाइले मलाई कस्तो गर्नु त? रोक्नु भयो तपाईँलाई त के भयो? कस्तो गर्नुहुन्छ है? खोलिदिनु त अनि म झर्छु कि मलाई किन बसालेको रहेछ त?
जान्ने र
म त यही हो, बर्मा चौक।
है बर्मा चोक भन्नाले
बर्मा चौक हो। यहीँ
पानी भोग्या आउनु।
कति लानुहुन्छ र?
कति दिनुहुन्छ र?
हजुर, माइक्रोको भाडा।
कति दिनुहुन्छ? आउनु दिनु, त्यही दिनु होला, आउनुहोस्।
हजुर, लैदिनुहुन्छ?
लैदिन्छु, पैसा दिएपछि किन नल्याइदिनु त?
माइक्रो भाडा लानुहुन्छ नै?
आउनु के दिनु ल, 50 रुपियाँ दिनु ल, आउनु।
कहाँ हो र तपाईँ जानु?
मुर्गिया
कुन जानुहुने हो? यहाँ बस। 50 रुपियाँ केला दिन्छु, 40 रुपियाँ लिन्छन्।
है।
40 रुपियाँ लिन्छन्।
अब 10 रुपियाँ त यहाँ तपाईँ घाममा डढ्नुहुन्थ्यो त्योभन्दा बढी होइन?
ल हिँड्नु हुन्छ,
केला 10 रुपियाँलाई रुन हराएर पैसा भएपछि देखिनुहुन्छ है,
पर केही भएन। ल ल लैदिनु चाहिँ मलाई बर्मा चौक झारिदिनु, केही भएन।
है दिनुहुन्छ नि 50 रुपियाँ?
50 रुपियाँ दिउँला। 50 रुपियाँ
जाने बेला 50 रुपियाँ भए नि होइन त, गर्मीमा पानी खान हुन्छ।
रित्तै जान हो फेरि, खाली त्यता खाली जाने, म उता जाँदाखेरि लैदिन्छु भन्दा केही भएन भन्छु।
रितै जाने मान्छे लिन जान्ला हो। त्यही भए त एउटा पानी किनेर खान हुन्छ हो कि लाउनु? तपाईँलाई पनि धर्म।
मलाई नि घाममा उभिराख्नु भन्दा माइक्रो आएन क्या फेरि।
यस्तो यो साइड लगाएर घाममा उम्मिँदा के आपत भयो होला भन्ने सोचेर लान्छु भने, नत्र त ठिकै छ, यस्तै बानी भन्नु।
ठिक गर्नु होला।
म त हिँड्दै पनि हेर्नु, अझ अगाडि गएर राम्री मान्छे नि भेट्थेँ, अझ अगाडि गएर राम्री मान्छे नि भेट्थेँ, हो कि नि? भोलि त फेरि बाटो हिँड्दा राम्रा नि भेटिन्छन् कि हेर्नु,
राम्रो नि भेट्टाउनुहुन्छ।
तरुनीहरू भेटिन्छन् कस्ता गफ गर्ने। अब ड्राइभर पऱ्यो हेर्नुहोस्, शर्माउनु हो क्या तपाईँ त है?
म यस्तो आमा जस्तो मान्छे जस्तो नि अब के त्यस्तो कुरा गर्नु पर्यो?
होइन, मतलब तपाईँलाई कहाँ भनेर त अरू भेटिन्छन् भनेको र त्यहाँ मैले त तपाईँलाई त्यो घाममा बसेको देखेर ठिकै छ आमा जस्तो भएर लान्छु भनेको र बुझ्न।
त्यही त अरू, त्यही त अब आमा जस्तो मान्छे, मलाई त आमा जस्तो सोचेर लानु नि त मलाई त।
नत्र त म त्यो केटाले त यसो अलि अगाडि कोही केटी खाली बसेला भन्नु त हिँड्थेँ कि अघि लड्नु।
म त आमा जस्तो सोचेर लानु हो।
त्यो तपाईँलाई त घाममा बसेको देखेर बिचरा यस्तो अब आमा जस्तो भयो भने घाममा तातो अहिले त टन्टापुर घाम अहिले त अघि लड्नु, त्यहाँबाट लान्छु भयो भन्ने सोचेको, बुझ्न कुरो।
ठिक गर्नु होला, धर्म गर्न मलाई धर्म गर्न छोरो कस्तो भयो मैले ठिक गर्नु बुझेँ मलाई त।
भन्न त मनमा त राम्री केटी पाएर चढा भन्ने हुन्छ गरेर गाडी लिएर हिँड्ने बेला त
ल ल ठिक छ, राम्रो नि पाउनु होला नि।
पाइन्छ नि त्यो जति त्यो बाटो हिँड्ने बेला अलिक कामी जति जति भेटिन्छन् हेर्नु। अलि उताबाट लिन जाने त्यो जो लिन जानु लाग्यो नि केटीकै अरू छ,
हो,
उहाँलाई फेरि लिएर आउने भयो त यहाँ। तर त्यहाँ यहाँ घर हो कि त्यता के हो?
घर हो। यहाँ बिहेमा आएको थिएँ कि त्यहाँ नैगाउँ पार्टी खेलेर सानीमाई छोरीको बिहा त्यहाँ आएँ, अनि बिहामा आएँ, सानीमाले बोलाउनु आएको।
यहाँ बिहेमा आउनु थियो यहाँ। ए बिचरा, त्यसो भए त गयो पैसा अलिकति।
के हाल्छ, बेला बेला जान्छ।
घर कहाँ पाहाडतिर?
पाहाड गुल्मी।
गुल्मी। गुल्मी कहाँ हो? कतै स्वास ससुरा पर्नु छ क्या उतै है?
कहाँ हो र तपाईँको? कहाँ ससुरा सास ससुरा बनाउन हराउँदै
उतै गुल्मी हो कि बिहा भएको? हुन त फेरि तपाईँले भन्नु लगा नि यस्तो यस्तो भयो भन्दिनँ तपाईँलाई त।
भन्नु न भन्नु।
हो, अहिले आफन्तीले पर्न नि त, पहिले केटीको कुरा गरिहालेँ
त्यही त
है।
भन्दिनँ।
हो,
कहाँ हो र गुल्मी? मेरो गुल्मी हो घर।
तपाईँको कहाँ हो भन्नु त पहिला, भन्नु कहाँ हो?
तमघास।
तमघास हो, हाम्रो त टाढा हो, उतै टाढै हो।
कता? सिमलटारतिर।
अब भाउ छोडिदिनु जता भए म भनेन। यो केटीको कुरा नगरेको भए त भन्थे पनि हेर्नु, अब भनिहालेँ केटीको कुरा गरेँ
मैले कहाँ भन्छु कि फेरि गएर।
भन्नु न। त्यसो भए त बाख्रा छेडा हो कि?
बाख्रा छेडा,
चिन्छु नभन्नुलाई नि फेरि बर्बाद हुन्छ गर्दा नि।
बाख्रा छेडा हो।
चिन्नुहुन्छ?
चिन्दिनँ म त,
चिन्नुहुन्न? हो, त्यही नचिनेकै ठिक छ।
चिन्दिनँ।
हुन त मुसिकोट हो। त्यसो भए बिहामा आएर च्याप्प खाएर नाचनुच गरेर छोरी कहाँ कि अलि नाचनुच भएन गरेन?
अलिअलि गरिदियो भएन, गरिएन। छोरीलाई टिका टाला लगाइयो, त्यसपछि खाइयो हिँड्यो।
हो, जमाई गोतिला हुनुहुन्छ?
अहिलेको आएको नगोतिलो जन्मन्छ र
हो त, गोतिला कहाँ जन्मिन्छन् र भन्ने दिन आउला, तपाईँले त्यस्तो भन्नुहुन्छ हो र।
गोतिलो जन्मन्छ सबै। मै आउँदा बाबुले स्कुटी यहाँ ल्याएको थियो।
घर त्यहाँ भन्नु हो कहाँ रे?
ए बर्मा चौक।
बर्मा चोक।
गरममा चोक हो, त्यहाँ खाजा बसा पनि गर्छौँ क्या हामीले।
के छ त्यहाँ खाजा पसल?
खाजा बसा, चिया, चाउमिन, मोमो, त्यही त हो।
चिया, चाउमिन, मोमो।
समोसा।
के नामको छ?
कमगास रेसुङ्गा।
कमगास रेसुङ्गा नास्ता पसल।
कमगासकै हो मामी।
ए हजुर।
बर्मा चोक छ, घर अलि अगाडि भित्र।
ए बिहानबाट हिँडेको हेर्नु, कहिले कला पुग्ने कहिले कले पुग्ने, गाडी भएपछि
त्यही हो, गाडी भएपछि त आफ्नो कामै भयो त्यसै।
पेसै भयो। आज फेरि पानी जो खाएन मैले, त्यो त पुरै झोलमोल आयो के है।
ए व्रत बस्न ह, व्रत बस्न ह, व्रत हो।
व्रत त होइन, के व्रत बस्नु र, यो पानी कम खाएर के पुरै केही अगाडि झोलोमोलो झोलोमोलो देखियो के बिहान हेर्नु।
कतिखेप गर्नुहुन्छ र दिउँसो?
पाएसम्म अब तपाईँको। हजुर आउँदैछु आउँदैछु, म यहाँ तामनगर। ल यस्तो हतार छ देख्न त। यो त्यस्तै गर्ने, त्यहाँबाट यो खाने फुर्सद हुन्न हेर्नु, पानी खाइन्न,
गाडीमा गाडीमा हिँड्ने त्यही हो।
त्यहाँबाट त यस्तो गरेर नि पुरै घुमायो, चक्कर आएको रहेछ हेर्नु।
यस्तो हुन्छ त अब कोही बस्न नहुने थियो त।
होइन बेसरी चाहिँ पेट्ने मठो
अब आज सोमबार, पहिलो सोमबार भनेर कि व्रतै बसेको भए हो।
होइन। सोमबारको व्रत बसेको त होइन, किन व्रत बस्दै र।
छोरा मान्छेलाई खासै नपर्ने त।
तर पुरै अन्धकार जस्तो देखाएको आमा के गर्ने भाइ
त्यस्तो भयो।
है।
किन त्यस्तो भयो त? भर्खरै भर्खरै फेरि
हेर्नु त
किन हो?
खै बाटो त सम्मै पुरै त केही खाली देखेको छु भाइ है
समय त छ पर, कहाँ भिरालो घर त सम्म त पर, समय त छ पर, कहाँ भिरालो घर त सम्म त पर।
है
अब रोक्नु भयो तपाईँलाई त के भयो? साँच्चै हो, म त झर्छु भाइ, साँच्चै हो, झरौँ।
है
रोक्नु के हो र? नचलाउनु के भाइ,
चक्कर आयो मलाई त हेर्नु त
रोक्नु के गाडी, रोक्नु के गाडी, गाडी रोक्नु, छोडिदिनु भयो, म त झर्छु।
है। कहाँ रोकौँ? गेट छोडिदिउँ
नै के यो खोलिदिनु त, खोल्नु के यो, खोल्नु के यो, खोल्नु के साँच्चै हो?
है।
नचलाउनु के तपाईँले त के गर्नुहुन्छ र है? यो खोल्नु त,
कहीँ जान्छ फेरि,
यो गाडी खोल्नु न भने, यो गाडी खोल्नु न भने भाइ, भाइ यो खोल्नु त, यो म निस्कन्छु के, रोक्नु के?
कहाँ बाटो पिच गरेको छैन र।
तपाईँ त कस्तो गर्नु रहेछ भाइ, के गर्नु नि र? ल म आएँ झर्छु, मेरो ठाउँमा आऊ कि रोक्नु? किन त्यसो गर्नुहुन्छ है? किन त्यसो गर्नुहुन्छ है? छ्या, म त डर लाग्यो भाइ, यो भाइ त गाडी त्यसो गर्नु भयो। कसरी रहेछ खोल्ने गाडी? यो खोल्नु त भने। ओ भाइ, म त फोन गरेर लिन बोलाउने यस्तै गर्नु भाइ। गाडी यो ढोको खोल्नु, ल खोल्नु न,
पानी छैन
ल खोल्नु भनिछु त भाइ त कस्तो कस्तो लक लाउने कुरा है
है। यो चल्ती गाडी छोडिदिनँ, चल्ती भएर खोल्दिनँ।
यो खोइ है
गाडी चालु छ नि।
खोल्नु के? म त झर्छु गर भने, त झर्छु गर भने। ल खोल्नु के? यो लक खोल्नु त भने।
कहाँबाट खुल्छ?
पानी लिएर आउँछु कि मैले लक खोल्नु।
मैले भने 800।
खोल्नु न भने कि मलाई कस्तो हो कि? छ्या, यो भाइले मलाई कस्तो गर्नुहुन्छ? खोल्नु त भनेको, म झर्छु भनिछु त, खोल्नु त भनेको, म झर्छु भनिछु त। गाडी खोलिदिनु त भने म झर्छु कि, मलाई किन बसालेको रहेछ?
होइन जान्छु जान्छु,
खोल्नु न, म झर्छु भनिछु त।
छोडिदिन्छु
किन त्यसो गर्नु र? म झर्छु भनिछु त, म झर्छु, गाडी खोलिदिनु भने।
है। भाडा भाडा
म झर्न दिनु न त,
छोडिदिन्छु
यस्तो त नगर्नु न भाइ, आमा जस्तो मान्छे चढिछु, म झर्छु भनिछु त, चढिदिनु।
है। भाडा दिदी,
भाडा मलाई यो किन यस्तो गरेको तपाईँले?
भाडा ल्याउनु त
म यहाँ झर्ने हो र छोडिनु।
है।
भाडा ल्याउनुको
के को भाडा हो? घर भए।
यहाँ आउनु दिदी, भाडा ल्याउनुको भाडा त दिनु दिदी, छोडिदिन्छु गराउनु दिनुहुन्न, दिनुहुन्न,
मलाई घरै लैजान हौ।
घर त लैदिन्छु गरे न ल्याइदिएपछि।
अनि किन त्यस्तो गर्नु त?
साउले त क्यामेरा हेर्नुहुन्छ के अरे उहाँ,
तपाईँ गाडी झल्न लाग्यो, म लोट्न लाएँ, मलाई रिँगायो चक्कर आयो भनेर मलाई
त्यो रिँगा चोकाएर त भाडा नदिने, छोडिदिन्छु नि त हजुरलाई। हेर्नु न, पैसा त दिनु त्यसो भए
म जान्न हौ तपाईँ घर। केलाई पैसा दिनु त? म कहाँ चढेँ? मलाई किन त्यस्तो गराउनु गाडीमा? आमा जस्तो मान्छेलाई
है। आमा जस्तो मान्छेलाई गाडी चलाउन मलाई सन्चो नभएपछि के गर्ने त मैले
भर्खरै भर्खर सन्चो हुन्न, भर्खरै भर्खर सन्चो हुन्न।
है? होइन कि मैले मजाक गरेको थिएँ,
मजा गर्नु, मजा गर्नु
सुन्नु त भन्छु क्या, पहिला सुन्नु त, भन्न त दिनु।
पर्दैन। आमा जस्तो मान्छेलाई त्यस्तो गराउनु
गाडी फेरि कहाँबाट खुलेछ त, खुल्ने थिएन। मैले यस्तै मजाकका भिडियो गर्छु।
पर्दैन।
सुन्नु, यहाँ सुन्नु, मेरो नाम सागर खड्का हो होइन। धेरैले यस्तै भिडियो मेरा हेर्नुहुन्छ। मैले यस्तो भिडियो केलाई गरेको थिएँ भने यो गर्मी छ नि त,
खुब जान्ने हुन हो, मलाई कम्ती डर लाग्यो।
गर्मीमा मान्छे पानी नखाइकन, यहाँ सुन्नु, व्रत गरेर हिँड्छन् मान्छे, पानी खान्नन्, त्यस्ता मान्छेलाई चक्कर आउँछ।
टिकटक बनाएको हो।
उहाँले नि हेर्नु रहेछ भिडियो हेर्नुहुन्छ?
अनि मलाई कम डर लाग्यो, म त कहाँबाट गएर आएको भनी भएर गाडीमा चढेँ। ए म त चुम्ची आँसु लकमाथि राखान्। ए म त बुढी जस्तो मलाई चढाएको। ए मलाई त चक्कर आयो, म ए आमै गाडी झर्न लाग्यो, चक्कर आयो, पानी आँखाबाट आँसु झारेँ गर्ने। म त लौनु म त फोन गरेँ।
होइन, ओके,
अझ बिरामी पनि हे लौ न मलाई चक्कर आयो अरे, आँखाबाट आँसु झारे म त मै मर्ने भयो, अब मलाई मार्ने गाडी झल्फलाएर झलाए पनि गर्ने।
होइन, त्यता हाँस्न मिल्दैन, यता मिल्छ कि महेशी भएपछि।
ए
हो, हेर्नुहुन्छ भिडियो? घर त अर्घाँची नै हो, तर उता पहाडमा, यता देवीनगर हो।
कति डर लाग्यो,
म मुरिया नै जान लागेको थिएँ, दिदीलाई ट्याक्कै भेटेँ बिचरा। अनि यसो हेरेँ, यो अब साइड साइड लाउनु आएको, व्रत गर्ने बेला भएको छ नि त अहिले होइन।
कस्तो डर लाग्यो मलाई।
अब साउन आउनु लाग्यो, सबैले तिजमा व्रत गर्नुहुन्छ नि त, त्यही भएर यो दिदी मैले खास
म त कसो न कसो ए कसो गरौँ,
यहाँ हेर्नु दिदीलाई एउटा कुरो भन्छु, यहाँ सुन्नुहोस् त। यो साडी लागेको टक्क दिदीलाई देखेपछि मैले व्रत गर्न आउँछ कि भन्ने भयो। प्रायः मान्छे नबुझिकन व्रत गर्नुहुन्छ कि लड्नु, व्रत बस्दाखेरि मान्छेले पानी नखाने होइन, खान हुन्न भन्ने छ नि त। मेरो सोच के हो भने स्वच्छ मनले भगवान् मान्ने, तर आफू चाहिँ स्वस्थ पहिला रहनु पर्यो। त्यही भएर मैले यो नाटक गरेको हुँ। मलाई केही भएन दिदी, हेर्नु म ठिक छु।
गाडी झल्न लाग्यो रे, म लौ न, म त ढलिसकेँ पल्टेँ, अब गाडी कसो गरौँ?
हो र ल दिदी सरी, त्यसको लागि एकदम कान छोपेर सरी भन्छु।
म त मेरो त
त्यसको लागि भिडियो बनाएको थिएँ दिदी। अब व्रत बस्दाखेरि पनि पानी पर्छ त बेला सबभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्ने, त्यसपछि भगवान् बुझ्ने हो कि ल भन्नुहोस्, ठिक लाग्यो कि नि भन्नु त?
हस् हस् खै ठिक लाग्यो।
अब ल यो भिडियो सबैले हेरिदिनु ल, माया गरिदिनु ल भन्नु त ल।
ल ल ल सबैले हेरिदिनु होला, माया गरिदिनु होला। एकछिन म डराएँ, आखिरी भाइ भाइरल भाइ रहेछ टिकटकमा। एकछिन डराएँ, बिरामी भएको नाटक गर्नु हो, चक्कर आयो भन्नु हो, गाडी पल्टन ला भन्नु हो, म डरले
अब हजुर नि भाइरल हुनुहुन्छ,
अब म त डरले आमै एकुल बेकुल परेँ। फोन निकालेर फोन गर्छु। अब मैले मेरो बुढालाई फोन गरेर यहाँ लिन आउनु भन्छु भन्नै खोजिथिएँ, धन्न कसो कसो गरेर बाहिर निस्केर त अझ पैसा माग्नुहुन्छ, दिन पर्यो नि दिदी साउलाई गाडीको पैसा, मलाई घर पुऱ्याइदिन्छ, पुऱ्याइ नगर बिचा मलाई अलपत्र पार्ने पनि भने। आखिरी आखिर भाइरल भाइ हुनुहुँदो रहेछ। अहिले त बल्ल खुसी लाग्यो, आनन्द आयो।
खुसी लाग्छ है हो। अब यो तपाईँ भिडियो हेर्दा कति हाँस्नुहुन्छ होला भन्नु त?
म नि अलिअलि टिकटक त खोल्छु, चलाउँछु, रहर मान्छु, तर त्यति धेरै त जान्दिनँ मैले।
ल अब तपाईँले चाहिँ मेरो नाम सागर हो, म लाइभमा बस्छु, लाइभ आउनु होला साँझ 7 बजेपछि, यसो त्यहाँ भन्नु होला घर।
त्यस्तो लाइभ भावना नि जान्दिनँ, धेरै धेरै पनि जान्दिनँ, तर रहर मैले नि मान्ने मान्छे हो।
मैले हजुरलाई कप दिएछु नि, कपमा लेख।